यो गाउँ स्याउली बजार बैजनाथ 5 मा आइरहेकी छु। तपाईहरूलाई पनि थाहा भएकै होला, यो बैजनाथ 5 मा क्यान्सर पीडित कोपिला गिरी बचाउ अभियानको लागि हामी लागिरहेकी छु, म पनि लागिरहेको छु। र यस कोपिला बचाउ क्यान्सर पीडित कोपिला बचाउ अभियानमा साथ दिनुहुने, देश विदेशमा साथ दिनुहुने सम्पूर्ण आम नेपाली अर्थात् बैजनाथवासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म लाइभमा आउनु कारण के हो भने कोपिला एकदम थकित पनि छु, एकदम हतारमा आइरहेको हुनाले अलिकति मेरो भोइसमा अलिकति त्यति क्लियर आउन सकेको छैन। यो कोपिला गिरी बचाउ अभियानमा साथ दिनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज म लाइभमा आउनुको कारण के हो भने म बैजनाथ 5 जिगाउँ स्याउली बजार यो पूर्णिमा निवासमा म छु। आज यो पूर्णिमा निवासमा आइरहेको छु, तपाईहरूले देख्न सक्नुहुन्छ। यो पूर्णिमा निवास यामबहादुर परियार र पूर्णिमा परियारकी छोरी, एक्ली छोरी उमा परियारको जन्मदिन परेको छ। यो जन्मदिनको अवसरमा उहाँले मलाई बोलाउनु भयो। त्यो जन्मदिनलाई सदुपयोग गर्नका लागि, एक्स्ट्रा खर्च गर्नको लागि नयाँ जेनेरेसनमा जानुभन्दा पनि अहिलेको पीडित मान्छेलाई, एउटा कुनै व्यक्तिलाई, पीडितलाई दुई चार पैसा जम्मा गरेर जन्मदिनमा वाहित खर्च गर्नुभन्दा त्यो जन्मदिन मनाउने पैसाले, त्यो जन्मदिन मनाउने खर्चले पीडित जस्ता पीडित रहेका विभिन्नलाई सहयोग गर्न सक्यो भने, अर्थात् यो कोपिला गिरीलाई बचाउने अभियानमा साथ दिन सक्यो भने पक्कै पनि केही हुन्छ कि भनेर उमा परियारले भन्नुभएको थियो। आज उहाँलाई समर्थन गर्नका लागि उहाँको नै राम्रो पक्षलाई अँगाल्दै आज उमा परियारको घरमा आइरहेकी छु। आज उमा परियारको जन्मदिन परेको छ र उमा परियारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उमाजी, तपाईँको कोठामा म आउँदैछु। तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। पक्कै पनि तपाईँले गरेको काम स्मरण रहोस्। अब जाँदैछु उमा परियारको कोठामा। उमा परियारको कोठामा जाँदैछु। नमस्ते सबैजनालाई, नमस्ते। यामबहादुर परियार सर हुन्छ श्री प्रभात मावि अरण्यको, र त्यसै गरी उहाँको छोरी उमा र त्यसै गरी पूर्णिमा परियार म्याम पनि हुँदै हुनुहुन्छ। आज उमा परियारको जन्मदिन, यामबहादुर परियार र पूर्णिमा परियारको एक्ली छोरीको जन्मदिन परेको हुनाले यस जन्मदिनको अवसरमा उमा परियारलाई जन्मदिनको धेरै धेरै शुभकामना। त्यसै गरी म उहाँसँग प्रत्यक्ष कुराकानी गर्नका लागि अब उहाँले के सहयोग गर्दै हुनुहुन्छ, मलाई के कारणले बोलाउनु भयो, मैले भन्नुभन्दा पनि उहाँले नै यस लाइभमा प्रत्यक्ष भन्नुहुन्छ। यो भिडियोलाई सेयर गरिदिनु होला, माया गरिदिनु होला, तपाईँका सकारात्मक कमेन्टहरू गरिदिनु होला। पक्कै पनि तपाईँका सकारात्मक कमेन्टले गर्दा भोलि उमा परियारलाई यस्तै थप ऊर्जा आओस् भन्न चाहन्छु। र स्वत म पहिला जन्मदिन आज कसको हो उहाँबाट नै सुरु गर्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै,
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना है।
धन्यवाद।
आज तपाईँले मलाई बोलाउनु भयो, जन्मदिन परेको छ, विशेष के एउटा उद्देश्य एउटा के हुन्छ नि, जस्तो तपाईँको टार्गेट हुन्छ नि, भनेको मतलब के कारणले बोलाउनु भयो, त्यसपछि आफ्नो जन्मदिन नमनाएर यस्ता केक नकाटिकन यसरी बोलाउँदा तपाईँलाई हुन्छ नि, त्यो भनाइप्रति राखिदिनुहोस् न है।
हजुर हस्, thank you, धन्यवाद तपाईँलाई। अनि मेरो चाहिँ के हो भनेको उद्देश्य भनेको दुई चार पैसा फजुल खर्च नगरेर केही समाजसेवामा लगाम हैन। दुई चार पैसा हामी जस्तो युवाहरूले नबुझेर अरू कसले बुझ्छ। अनि मलाई चाहिँ बाबा मम्मीले दिनुभएको पकेट खर्च हुन्थ्यो, त्यसलाई चाहिँ मैले अलिकति भए पनि बचत गरेर एउटा खुत्रुकेमा राख्ने गर्थेँ सधैँभरि।
हजुर
अनि त्यो खुत्रुकेलाई चाहिँ मैले आज बर्थडेको दिनमा के अरे फुटालेर आज मैले क्यान्सर पीडितलाई उद्धार अथवा दान गर्दैछु। मेरो सानो एउटा चिनो, सहयोगी चिनोलाई हजुरहरूले स्वीकार गरिदिनुहुन्छ कि भनेर मैले हजुरहरूलाई मेरो बर्थडेमा इन्भाइट गरेँ।
हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
यति हो।
पक्कै पनि तपाईँ यस्तो सराहनीय काम गर्दै हुनुहुन्छ। तपाईँको यो सहयोग भनेको चाहे ठुलो होस् चाहे सानो होस्, त्यो भनेको सहयोग हो। मैले पनि अस्ति भनेको थिएँ, सहयोग भनेको एउटा राम्रो कुरा हौसला दिनु, सकारात्मक कुरा सिकाउनु भने त्यो पनि महासहयोग हो। यसमा सहयोग गर्नुभयो हजुरले, एउटा केक काट्ने पैसाले, एउटा फलफुल किन्ने पैसाले आज म पनि आज यो त्यो मोडलतिर नगइकन यो सहयोगको लागि, पीडितको लागि एउटा सराहनीय काम गर्नको लागि, अर्थात् पीडितले केही दुई चार पैसा जम्मा गरेर मैले खाइ नखाइ एउटा बाबा मम्मीले पकेटबाट ला छोरी पैसा केही गर केही खा भनेको पैसालाई खुत्रिकेमा जम्मा गरेर, अर्थात् भुट्की, यसलाई नेपाली भाषामा भुट्की भन्ने गरिन्छ हाम्रो यता मध्यपश्चिमा अञ्चलमा, प्रायः जसो हाम्रो लोकल भाषामा एउटा भुट्कीमा दुई चार पैसा जम्मा गरेर कसैको लागि उहाँले दान गर्नु लाग्नु भएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कोपिला गिरीलाई पनि, गिरीको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी म थोरै उहाँको बुवाको तर्फबाट बुवातिर जाँदैछु। यामबहादुर परियार हुनुहुन्छ, उहाँ श्री प्रभात मावि उच्च माविको सर पनि हुनुहुन्छ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
आज छोरीको जन्मदिन है, अनि यो छोरीको जन्मदिन हजुरलाई के भन्नु विचार छ?
हजुर
जुन यो छ छोरीले खुत्रिके, एकछिनपछि हामी खुत्रिके पनि फुटाल्छौँ है, अनि त्यसपछि तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर। आज छोरीको जन्मदिनको अवसरमा सर्वप्रथम त छोरीलाई चाहिँ जन्मदिनको मुरी मुरी शुभकामना र आगामी दिनहरूमा चाहिँ छोरीका प्रगति उन्नतिको चाहिँ के भन्छ हेर्न चाहन्छु। र आज जुन छोरीले एउटा चाहिँ आफ्नो साथीले एउटा रोगीलाई चाहिँ के भन्छ सहयोग गर्दै जानुभएको अभियानलाई कहीँ कतै सामाजिक सञ्जालमा देखिसकेपछि ल आज मैले जन्मदिनको अवसरमा आफूले जम्मा गरेको भनौँ न सानो चिया खर्च अथवा खुद्रोमा भएको पैसा मैले आफ्नै स्थानीय के भन्छ क्यान्सर पीडित कोपिला गिरीज्यूलाई चाहिँ के भन्छ दुई चार पैसा भए पनि सहयोग गर्छु भन्ने चाहिँ के भन्छ एक प्रकारको चाहिँ के भन्छ सकारात्मक सोचले आज हाम्रो दीक्षा नानीलाई बोलाएर आफूसँग भएको रकम कोपिला गिरी ज्यूको चाहिँ के भन्छ नाममा उपचारार्थ सहयोग गर्दै हुनुहुन्छ। यो नै मलाई खुसी लागेको छ। आज चाहिँ के भन्छ विभिन्न भनौँ जन्मदिनको अवसरमा फजुल खर्च गर्ने, ठुला ठुला चाहिँ के भन्छ होटलहरूमा गएर चाहिँ पार्टी गर्ने भन्दा यो एउटा बिरामीलाई के भन्छ सहयोग गर्नु नै यो महान काम हो जस्तो लाग्दछ। यति नै।
एकदम हो सर, तपाईँले भनेका एकदम सराहनीय काम पनि छन् र तपाईँले गरेका काम पनि सराहनीय छन्। कहिले कसो हजुरको फेसबुकको स्ट्याटस र काम गरेका म कहिले कसो हेर्ने गर्छु र एउटालाई मलाई खुसी लाग्छ जब बुवा आमा एउटा सही बाटोमा लाग्छन्, छोराछोरी पनि सही बाटोमा लाग्दो रहेछन्। आज त्यही अनुभूति, त्यही नमुना आज तपाईँको छोरी पनि बन्नुभएको छ। त्यसको लागि उमाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी म उहाँकै आज उमाजीकै मम्मीकोबाट म कुरा गर्न चाहन्छु। यो ढोका लगाइदिनु त, काम चलिरहेछ। अनि अब म म्यामतिर जाँदैछु, उहाँ उमाजीको मम्मी हुनुहुन्छ। म्याम नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै।
समात्नु। जुन आज छोरीको जन्मदिन परेको छ, तपाईँ तिनजना यहीँ हुनुहुन्छ र तपाईँको छोरीलाई के भन्ने जस्तै हुन्छ शुभकामना दिन चाहनुहुन्छ, देश विदेशमा रहनुलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर
त्यसै गरी कोपिला गिरी बचाउ अभियान छ नि, एउटा सङ्कलन समितिबाट हामीले लागिरहेको छु नि, त्यसको बारेमा के भन्न चाहनुहुन्छ, सबै कुरा भन्नुहोस् है।
हजुर। म भन्न के चाहन्छु भने जुन बर्थडे हुन्छ हैन, यो बर्थडेहरूमा केटाकेटीले ठुलो रूपमा मनाउने, केक काट्ने हैन, दुनियाँभरले बोलाउने, दुनियाँभर गर्ने भन्ने गर्छन्।
हजुर
अब आज मेरो छोरीले गरेको जुन यो अभियान छ मलाई धेरै खुसी लागेको छ।
हजुर हजुर
मेरो आँखामा आँसु आइरहेको छ क्या, किनभने मेरो छोरी आज यहाँसम्म पुगेछ भनेर मलाई बहुत खुसी लागेको छ, धेरै खुसी लागेको छ।
हजुर
यसै गरेर सबैले यस्तै तरिकाले कसैको उद्धार होस् भन्ने चाहुन् भन्ने कामना गर्छु।
हजुर, एकदम खुसी हुनुहुन्छ नि?
हजुर, म धेरै खुसी छु, एकदम खुसी छु।
छोरीदेखि एकदम खुसी हुनुहुन्छ। तपाईँ छोरी त कहिले गलत काम त गरेको छैन।
मेरो छोरीले कहिले गलत काम गर्दैन। मेरो छोरीले ठुलो काम गरेको छ। आज जुन केक काट्नु पर्नेमा मेरो छोरीले एउटा दुई चार पैसा हामीले दिएको जम्मा गरेर आज यो काम गरेको मलाई धेरै खुसी लागेको छ।
धन्यवाद।
यसै गरेर सबैले सोच्छुन् भन्ने म चाहन्छु।
हजुर, यसै गरी सबैजना बैजनाथका वासीहरू अन्य ठाउँ नभए पनि बाँकी जिल्लाको मान्छेहरू यसरी लाग्यो भने जन्मदिन मनाउने, अन्य जस्तै विवाहहरूको जन्मदिन
हजुर हजुर
एनिभर्सरी
उत्साह मनाउने गर्छन् नि। त्यसै भन्दा यसरी दुई चार पैसा सबैले सहयोग गर्यो भने पक्कै पनि बैजनाथवासीहरूका जति पीडित छन् सबैले यस्तो रोग कहिले नआओस्, हो कि होइन?
हजुर हजुर हजुर
यस्तो रोगले कहिले नसताओस्। तैपनि मान्छेलाई कतिखेर कहाँनिर के हुन्छ कसैलाई पनि थाहा हुँदैन। त्यो अवस्थामा यदि हार गुहार माग्नुभन्दा सबै गरी यसै एउटै अभियान चाल्यो भने यहाँ बैजनाथका पीडित वासीहरूले पीडित मान्छेले पक्कै पनि राहत पाउनेछन् भन्नुहुन्छ।
हजुर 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 हजुर।
अब मैले यो खुत्रिकेतिर यो चालिरहेको छु। आजको केक र आजको खुसियाली भनेको हाम्रो खुत्रिके रहनेछ। यो केक काट्ने, मुखमा लगाउने त्यो गर्नुभन्दा पनि यो खुत्रिके कसरी फुटाल्ने, यो खुत्रिके भने चाहिँ केक काटे सरह हो। यो केकलाई एउटा रमाउँदै एउटा मनोरञ्जन गर्दै हामीसँगै हामी चारजना पनि छौँ। हाम्रो अभियानमा साथ दिने एकदम मेरो आदरणीय सर रेशम सर पनि हुनुहुन्छ। रेशम सरसँग उहाँको लाइफ हिजो पनि उहाँले स्वतः लगाउनु भएको छ। उहाँसँग कुरा गर्न अहिले म चाहेको छैन। र त्यसै गरी यो खुत्रिके तपाईँले देख्न सक्नुहुन्छ। उमाजीले बाबा मम्मीले खर्च एउटा छोरी नास्ता खा, छोरी आज यो गर यो गर ऊ गर भन्नुभन्दा पनि त्यो दिएको पैसाले उहाँले त्यो पैसा लुकाई लुकाई आज बुवा मम्मीलाई पनि नभनेको खण्ड रहेछ। यो बुवा मम्मीलाई एक्कासी मैले लाइभ गरिरहँदा दीक्षा बैजनाथ चाँदनी चोकको बहिनीले र साथीले जोसुकै भए पनि उहाँले यस्तो काम गर्नु रहेछ, पक्कै पनि म जन्मदिनमा उहाँलाई बोलाएर यो अवसर अर्थात् पीडितको लागि म राहत गर्छु, केही उहाँको दुखी रहेको घाउलाई केही मलम लगाउने एउटा बाचा गर्छु भनेर यो खुत्रिके उहाँले आफ्नो सुत्ने कोठामा लुकाई लुकाई राख्नु भएको रहेछ। अघि मलाई म आउँदाखेरि यामबहादुर सरले पूर्णिमा म्यामले भनिसक्नुभयो यो खुत्रिकेमा पैसा राखेको मलाई पनि थाहा थिएन नानी, आज मेरो छोरीले जन्मदिनको अवसरमा यो खुत्रिके देखाइन्, म एकदम खुसी भएँ भनेर उहाँको उमा परिवारको बुवा आमालाई भन्नुभयो, उहाँले मलाई भन्नुभयो। त्यो नै सबभन्दा खुसी कुरा हो। मलाई लाग्छ कि पहिलोपटक मैले अहिलेसम्म मैले यतिसम्म काम गर्दा पहिलोपटक म नमुना उमाजीलाई मान्छु। यस्तै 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 अभियानमा अर्थात् दुःख पीडितमा रहेका सम्पूर्ण वासीहरू लाग्यो भने पक्कै पनि कोपिला जस्ता दुखित पीडित व्यक्तिहरूले अन्य पनि राहत पाउनेछन्। मलाई लाग्छ कि बैजनाथ 5मा जिगाउँमा सबभन्दा सहयोगी भावना भएको मलाई लाग्छ। हुन त मैले गोरखबहादुर बुढा मगर पनि अभियान चलाइरहेको छु। अहिलेसम्म बैजनाथ 8 टिटिराबाट कुनै पनि सहयोग अपिल आएको छैन। यो किन आएको छैन? जबरजस्ती कसैलाई पनि छैन। अभियान चाल्दा कसले सहयोग कहाँनिर गर्छ भनेर त्यो पाटो हामीले अँगालेर पक्कै पनि साथ र जनमास जहाँ भयो त्यही लाग्ने मन एउटा बाचा र एउटा सहयोगको भावना उत्प्रेरणा बढ्दो रहेछ। आज मैले केक मैले भनिहालेँ केक काट्नेको उपलक्ष्यमा खुत्रिके काट्ने एउटा
खुत्रुके फोड्नु।
खुत्रिके फोड्ने, केक काट्ने भनेर खुत्रिके आज फोड्ने पनि हो, तर यो केक रे यो के अरे यो केक काट्ने भनेर चाहिँ यसलाई फुटाल्दै गइरहेको छु।
केक मानव, केकै मानव।
सम्पूर्णले ह्याप्पी बर्थडे टु you भनेर जन्म विस गरेर उहाँलाई फुटाले गरेर आग्रह गर्छु। ल 1 2 3 go. Happy birthday to you, happy birthday to you Uma, happy birthday to you Uma, happy birthday to you Uma.
धन्यवाद,
यति धेरै जम्मा गर्नुभएको छ। हेर्नुहोस् उमाजीले आफूले दुई चार पैसा जम्मा गरेर पीडित व्यक्तिको लागि यति धेरै जम्मा गर्नुभएको छ। सायद यो उहाँले जम्मा गरेको पीडित व्यक्तिलाई दिन्छु भनेर उहाँले जम्मा गर्नुभएको होइन, केही गर्नका लागि जम्मा गर्नुभएको हो। आफ्नो गाउँमा यति धेरै ठुलो घटना गर्दाखेरि म भित्र गुम्सिएर, म भित्र एक्लो कोठामा गुम्सिएर रोइरहनुभन्दा मैले खुत्रिकेमा जम्मा गरेको छु है, यो पैसाले पक्कै पनि पीडित व्यक्तिलाई केही हुन्छ भनेर उहाँले आज त्यो अवसर पनि पाएको अवस्था हो। ट्याक्कै संजोगले यो अवसर एउटा पीडित व्यक्तिलाई र जन्मदिनको अवसरमा परेर आज उहाँ यो पीडित कोपिला गिरी क्यान्सर पीडितलाई सहयोग गर्न सफल हुनुभएको छ। त्यसको लागि हामी मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु उमाजीलाई र जन्मदिनको लाखौँ लाखौँ शुभकामना। हजुरले चालेका, हजुरले गरेका सम्पूर्ण कामहरू सफल हुँदै जाउन्। तपाईँले सधैँभरि तपाईँको मुहारमा हँसियाली हँसियाली हाँसो छाओस्, सधैँभरि खुसी छाओस् भन्दै म फेरि प्रत्यक्ष उहाँसँग केही कुरा गर्नेछु, त्यसपछि म बिदा हुन्छु। म उहाँसँग अन्तिम कुरा गर्न चाहन्छु। उमाजी, तपाईँले खुत्रीको फुटाल्नु भयो, तपाईँलाई कस्तो महसुस भयो?
एकदमै खुसी लागिरहेको छ। मैले खुत्रुके फुटाले, खुत्रुकेमा अब कति पैसा छ हामी जम्मा गर्दैछौँ, कलेक्सन गर्दैछौँ। तर यति हो कि अब सबैले चाहिँ यो एउटा जनजागरणको रूपमा फैलियोस् हैन, सबैले दुई चार पैसा फजुल खर्च गर्न भन्दा यसरी नै सहयोगी हातको लागि सबैले अपिल गरून्, सबैको के अरे छोराछोरीले एउटा जनचेतनाको रूपमा फैलियोस् भन्न चाहन्छु। कसैको लागि दुई चार पैसाले रोकिएको कामहरू बनुन् अनि कोही पनि दुखी हुन नपरोस्, निरोगी सबै स्वस्थ हुन परोस्, यति चाहन्छु।
ए हो, त्यो भन्नुभयो। अनि त्यसपछि यो कोही के अरे तपाईँले पैसा दिनुहुन्छ नि, यो पैसा दिने भने कसलाई हो?
सबैको रक्षा होस्।
पीडितलाई। पीडित कसलाई?
पीडितलाई, हजुर, कोपिला गिरीलाई,
कोपिला गिरीलाई हो। कोपिला गिरीको बारेमा देश विदेशमा रहने सम्पूर्ण आम नेपाली दाजुहरूलाई के भन्न चाहनुहुन्छ? उहाँको बचाउ अभियान छ नि अहिले, एउटा हाम्रो सङ्कलन समिति भइरहेछ, उठिरहेछ, गाउँ गाउँमा डुलिरहेछ, त्यसको उहाँको पीडित व्यक्तिको लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब पीडित व्यक्तिहरूलाई चाहिँ अब हामी के भन्नु, उहाँ आउँदैन कि
त्यसै देश विदेशमा रहने दाजुभाइहरूलाई के जस्तो आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहनुहुन्छ, सहयोग गरिदिनु होला?
उहाँहरूले पनि यसरी नै सहयोग गरिदिनु होला। विदेशमा रहनुभएको दाजुभाइहरूले पनि यसरी नै दुई चार पैसा के अरे जम्मा गरेर उहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। के पनि आउँदैन।
सहयोग गर्न सक्नुहुन्छ। र अब यति भन्दै फेरि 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 पनि पुनः जन्मदिनको धेरै धेरै शुभकामना। यसरी नै तपाईँको घरमा सधैँभरि लाइभ गर्दै यसै गरी तपाईँको जन्मदिनमा यसरी म तपाईँको खुसियाली छाउँदै विभिन्न ठाउँमा रहेका सम्पूर्ण आम दाजुभाइ दिदीबहिनी लाग्यो भने पक्कै पनि हामीले नसक्ने काम केही पनि छैन। त्यही भएर म लगायत र यामबहादुर सरलाई, पूर्णिमा म्यामलाई र त्यसरी उमा साथीलाई धेरै धेरै धन्यवाद। पक्कै पनि तपाईँले
धन्यवाद दीक्षालाई पनि, दीक्षा साथीलाई पनि।
Thank you. त्यसै गरी हाम्रो आदरणीय सर अभियन्ता बैजनाथको के अरे अभियन्ता भनौँ, एउटा सङ्कलन समितिमा लाग्नु भएको छ। तपाईँले पनि थोरै अब यहाँ आइहाल्नु भयो, आउनु भएको छ हामीसँगै है। त्यसपछि अभियानमा तपाईँ बैजनाथको जिगाउँको अभियन्ता है, प्रथम तपाईँ हो, म भनेको सेकेन्ड पार्ट पनि भयो है। त्यसको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम नमस्कार। हाम्रो उमा बहिनीलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। जुन एउटा उमा बहिनीले एउटा पृथक ढङ्ग छुट्टै किसिमको एउटा सोच बनाउनु भयो, त्यसको लागि पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु उमा बहिनीलाई। अहिलेको जेनेरेसनको मान्छेहरू बर्थडे पार्टी मनाउँदाखेरि विशेष गरेर रेस्टुरेन्ट, बार, डिस्को, क्याबिनहरूमा गएर चाहिँ आफ्नो बर्थडे सेलिब्रेसन गर्ने गर्छन् साथीभाइहरूसँग। उहाँले त्यस्तो नभइकन चाहिँ आफ्नै एउटा चाहिँ बाबा मम्मीले स्टुडेन्ट लाइफमा दिएको पकेट खर्चलाई खुत्रुकीमा जम्मा गरेर त्यो जम्मा गरेको पैसालाई चाहिँ एउटा क्यान्सर पीडित आजभन्दा विगत 4 वर्षदेखि जिगाउँ बैजनाथ गाउँपालिका वार्ड नम्बर 5 मा जुन एउटा कोपिला गिरी चाहिँ क्यान्सर पीडित हुनुहुन्छ, उहाँको बचाउ अभियानमा जुन हामी लागि परेका छौँ, उहाँको चाहिँ उपचारका लागि चाहिँ म सहयोग गर्छु भनेर हामीलाई घरमा बोलाउनु भयो। बोलाएपछि अब यहाँ खुत्रीको पनि फुटायौँ, हामीले सबै कुराहरू हजुरहरूले देखिसक्नु भएको छ। उहाँको यो कामलाई चाहिँ एकदमै मनदेखि नै म एकदमै आभार व्यक्त गर्न चाहन्छु। उमा बहिनी जस्तै सबैमा चाहिँ सकारात्मक सोच आओस्, यस्तै युवा पिँढीहरूलाई, यस्तै सबैजना एजुकेटेड भाइ बहिनीहरूलाई चाहिँ यो समाजमा चाहिँ केही गर्ने चाहिँ उत्प्रेरणा चाहिँ जागोस् भन्ने चाहन्छु। यसै गरी यस महान अभियानलाई साथ दिनुहुने हाम्रो दीक्षा विशी म्यामलाई म धेरै धेरै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। जसरी भने पनि दीक्षा म्यामको लागि मैले चाहिँ बोलेर कुनै वर्णन गर्नै सक्दिनँ, मैले सबैले देखेकै कुरा छ। उहाँले दुखी पीडितहरूका लागि यो नेपालगञ्जको यस्तो गर्मीमा पनि एकदमै आफ्नो अमूल्य समय दिएर जुन लागि पर्नु भएको छ, मैले त जस्ट एउटा उमा म्यामको लागि चाहिँ राम्रो कार्यलाई चाहिँ समर्थन मात्रै गरेको हुँ। उमा म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै हाम्रो उमा बहिनीले जुन एउटा चाहिँ आफ्नो जम्मा गरेको पैसा यसरी दुखी पीडितको लागि दिनुभएको छ, उमा बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उमा बहिनीको उत्तर उत्तर प्रगतिको कामना गर्दछु। यति भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद। अब तपाईँले देख्न सक्नुहुन्छ उहाँ पैसा गन्दै हुनुहुन्छ, कति काउन्ट हुन्छ लास्टमा साँझ मैले पोस्ट गर्नेछु, किनभने समाज सेवामा काम गरिसकेपछि कति पैसा आयो भनेर पोस्ट गर्ने हाम्रो दायित्व पनि हो र छलङ्ग र खुलस्त रूपमा जस्ताको तस्तै पनि हामीले देखाउनु पर्ने हुन्छ। अब त्यसको लागि मैले साँझ कति पैसा उठ्यो, कति आफूले बाबा मम्मीले नास्ता खा छोरी केही गर छोरी भनेर त्यस्तो खर्च दिएको पैसालाई बचत गरेर जम्मा गरेर त्यो उहाँले कतिसम्म जम्मा गर्नुभएको रहेछ म साँझ पोस्ट गर्नेछु भन्दै फेरि पनि उमाजीलाई धेरै धेरै जन्मदिनको शुभकामना भन्दै र यामबहादुर सरलाई र त्यसै गरी पूर्णिमा म्यामलाई पनि धेरै धेरै धन्यवाद दिँदै ल जन्मदिनको शुभकामना, ल ह्याप्पी बर्थडे टु you. अब पैसा दिएको खण्डमा त्यसपछि
एकछिन भइसकेको छ यहाँ।
3800 जति भयो।
पैसा गन्दै हुनुहुन्छ,
हजुर लिनु म भनिदिन्छु, हजुर लिनु त्यहाँबाट।
पैसा गन्दै अब स्वत मलाई
3600, 3600।
यसबाट लाइभबाट गरिदिउँ है आनन्द।
हस्। यहाँ पैसा काउन्टिङ हुँदैछ कति छ भनेर। उमा बहिनीले आज जन्मदिनको उपलक्ष्यमा जुन पीडितलाई सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल
ए 3810।
3800 टोटल कति?
कति छ
3810 भएको छ होइन? 4000 त पुऱ्याउनु पऱ्यो नि, 4000 त।
4000
4000।
यहाँ चाहिँ खुत्रुकेमा बाबा मम्मीले चाहिँ आफूलाई दिएको टिफिनको पैसा खुत्रुकेमा 4000 रुपियाँ जम्मा भएको रहेछ।
4000 रुपियाँ
उमा बहिनीले चाहिँ हाम्रो यस महान अभियान चलाउनु हुने दीक्षा म्यामलाई चाहिँ क्यान्सर पीडित कोपिला गिरीका लागि चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। साथमा उमा बहिनीको बुवा यामबहादुर सर हुनुहुन्छ अनि म्याम हुनुहुन्छ। हाम्रो के अरे बुवा मम्मी र उमा बहिनीले चाहिँ हाम्रो दीक्षा म्यामलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। हजुरहरूले हेर्नुहोला 4000 रुपियाँ, 4100 रुपियाँ, 41 रुपियाँ उमा बहिनीले 4100 रुपियाँ, 4100 रुपियाँ आज उमा बहिनीले दीक्षा म्यामलाई क्यान्सर पीडित कोपिला गिरीका लागि हस्तान्तरण गर्दै हुनुहुन्छ।
4000 41 4 भन्दै धन्यवाद हजुरलाई। यसै गरी यो रिलिफको पैसाले पक्कै पनि पीडित व्यक्तिलाई केही राहत हुनेछ।
हस्, धेरै धेरै धन्यवाद।
यसै गरी सम्पूर्ण आम नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले यसै गरी जुन अभियानमा लागेर एउटा नयाँ कामको थालनी गरेर एउटा नयाँ ऊर्जासँगै एउटा वाहित खर्च गर्नुभन्दा, फाल्तु खर्च गर्नुभन्दा एउटा त्यसलाई एउटा सामूहिक राम्रो काम गर्न सक्यो भने पक्कै पनि एउटा समाजको सेवासँगै आफूलाई एउटा हौसला प्रेरणासँगै साथ दिनेछ। यस अभियानमा साथ दिनुहुने सम्पूर्ण यामबहादुर सर, त्यसै गरी पूर्णिमा म्याम, त्यसै गरी उमाजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि यस अभियानबाट आजको यस जन्मदिनको एउटा निवास घरबाट म पनि बिदा चाहन्छु। हस्त धन्यवाद। नमस्ते।